नमस्ते, स्वागत छ तपाईहरुलाई एबीएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी टिमुर खेती कस्तो कस्तो स्थानमा गर्न सकिन्छ र कसरी गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबीएल फार्मिङ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। टिमुर खेती गर्नका लागि हामीले चाहिँ यसरी बारीको ढिक काल्लाहरू प्रयोग गरेका छौँ, किनभने बारीहरूमा पुरै कागती र सुन्तला लगाएको कारणले हामीले चाहिँ यसरी बारीको ढिक काल्लाहरू प्रयोग गरेर लगाएका छौँ। र बारीहरूमा जहाँ सुन्तला लगाएको छैन त्यस ठाउँमा पनि हामीले यसरी टिमुर खेती गरेका छौँ। र टिमुर खेती गर्दाखेरि चाहिँ मलहरू प्रशस्त मात्रामा चाहिन्छ भन्नु छैन। यसरी टिमुर खेती गरिसकेपछि घरमा भएको झेक्राहरू लिएर हामीले टिमुरको जराहरूमा हाल्दै पनि त्यसले मलको रूपमा प्रयोग गर्ने गर्छ र छिटो। र टिमुर चाहिँ नेपालको मध्य पहाडी भेगमा पाइने एक प्राकृतिक मसला हो, जसको फल चाहिँ मसला, तेल र औषधिको रूपमा समेत प्रयोग गर्ने गरिन्छ। र यसको स्वाद चाहिँ झिमझिमे अर्थात् मुखमा हाल्यो भने मात्र पनि झमझम पार्ने गर्दछ। र गाउँघरमा चाहिँ हामीले चियामा, तरकारीमा, मसलाको रूपमा भान्सामा प्रयोग गर्ने गर्दछौँ। र टिमुर चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पनि यसको माग उच्च रहेको छ, जसले गर्दा टिमुर खेती आम्दानीको स्रोत बन्न सक्ने सम्भावना रहेको छ। टिमुर खेती गर्नका लागि 800 मिटरदेखि 2000 मिटर उचाइ भएको र समशीतोष्ण जलवायु भएको वातावरण यसका लागि उपयुक्त हुने गर्दछ। र हामीले लगाएका सबै बिरुवाहरू जंगलबाट खोजेर रोपेका हौँ र पाउन त कृषि कार्यालयहरूमा सम्पर्क राखेपछि पाइन्छ, तर हाम्रो चाहिँ जंगलमा नै प्रशस्त पाउने भएकोले कृषि कार्यालयहरूबाट ल्याउँदैनौँ। र टिमुर खेती गर्दाखेरि चाहिँ बारीको ढिक काल्ला जहाँसुकै लगाएर पनि खेती गर्न सकिने बिरुवा हो। र यसका लागि सुन्तला र कागतीलाई जस्तै धेरै हेरचाह गर्नु पर्दैन र घरमा भएको झेक्रा र स्याउलाहरू प्रयोग गरेर पनि सजिलै टिमुर खेती गर्न सकिन्छ। र हामीले यो बिरुवाहरू रोपेको मात्र 3 वर्ष भयो र सबै बिरुवाहरू यति राम्रो फलिसकेको छ, तपाईहरू देख्न सक्नुहुन्छ। र टिमुर खेती गरेपछि जंगली जीवजन्तुहरूबाट पनि जोगाउन पर्दैन, किनभने मान्छेले त सिधै टिमुर प्रयोग गर्न सक्दैन भने जीवजन्तुले झन खान सक्ने कुरै भएन। र टिमुर खेती गर्दाखेरि चाहिँ कुनै पनि प्रकारको जोखिम मोल्नु पर्दैन र बिक्री गर्दाखेरि पनि कुहिने सड्ने भन्ने डर हुँदैन। टिमुरको बिरुवा चाहिँ जति ठुलो बिरुवा हुँदै जान्छ त्यति नै राम्रो फल दिँदै जान्छ। र टिमुर खेतीले आय स्रोत मात्र होइन, वातावरण संरक्षण र ग्रामीण रोजगारीमा समेत टेवा पुर्याउने काम गर्दछ। र यदि तपाईहरू पनि हामीहरू जस्तै पहाडी क्षेत्रका किसान हुनुहुन्छ भने टिमुर खेती तपाईहरूको लागि एक उत्कृष्ट विकल्प हुन सक्छ। त्यसैले अन्य खेतीको साथसाथै यो खेती पनि सजिलै गर्न सक्नुहुनेछ। र तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला, ताकि यस्तै यस्तै भिडियोहरू बनाउन मलाई हौसला मिल्नेछ। र तपाईहरूलाई पनि कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।